नेकपा एमालेसँगको 51 वर्ष लामो राजनीतिक यात्रा टुङ्ग्याएर भीम रावल नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेद्वार बनेपछि अछाम एकको चुनावी माहौल असाधारण रूपमा तातेको छ। अछाममा एमालेको जग बसाएका रावल अहिले एमाले विरुद्ध नै मैदानमा छन्। रावलका कारण यो निर्वाचन व्यक्ति, विरासत र दलगत रणनीतिको त्रिकोणीय सङ्घर्ष बनेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा अछाम एकमा रावल सहित 8 जना उम्मेद्वार चुनावी मैदानमा छन्। को को छन् मैदानमा? भीम रावल, भरत कुमार स्वार, दीपक बहादुर साउद, ओमप्रकाश रावल, सुरेन्द्र शाही, लोकेन्द्र शाह, लोकेन्द्र बहादुर शाही, भीमबहादुर कुँवर। अघिल्लो निर्वाचनमा तत्कालीन नेकपा एकीकृत समाजवादीका उम्मेद्वार शेरबहादुर कुँवर विजयी भएका थिए। उनले 19,534 मत ल्याएका थिए। यो पटक नेकपाले भीम रावललाई उठाएको छ। 2079को प्रत्यक्षतर्फको नतिजा हेर्दा झपटबहादुर बोहरा 15,045 मतमा सीमित भए। राजन कुँवर स्वतन्त्र उठेर 4,392 मत ल्याए। भीम रावल विद्यार्थी राजनीतिदेखि विद्रोही उम्मेद्वारसम्म। 2012 साल मङ्सिर 21मा अछाममा जन्मिएका रावल विद्यार्थी राजनीतिदेखि वाम आन्दोलनमा होमिएका नेता हुन्। 32 सालदेखि एमाले राजनीतिमा सक्रिय रावलले 13 महिना जेल जीवन बिताएका छन्। उनको राजनीतिक यात्रामा 51मा अछाम एकबाट प्रतिनिधि सभा सदस्य, 52मा पर्यटन राज्यमन्त्री, 55मा पर्यटन मन्त्री, 66मा गृहमन्त्री, 72मा रक्षा सहित उप प्रधानमन्त्री, 74मा अछाम एकबाट पुनर्निर्वाचित जस्ता उच्च जिम्मेवारीहरू समेटिएका छन्। तर 79को निर्वाचनमा टिकटबाट वञ्चित गरिनु र 78को एमाले महाधिवेशनमा केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेपछि रावल पार्टीभित्र क्रमशः पछाडि परे। 81 सालमा सङ्गठित सदस्य समेत नरहने गरी कारवाही भएपछि उनले मातृभूमि राष्ट्रिय जागरण अभियान सुरु गरे, जुन पछि 82 कार्तिकमा नेकपामा समाहित भयो। कानुनमा स्नातक, राजनीति शास्त्रमा पीएचडी, कविता संग्रह सहित 3 पुस्तकका लेखक रावलको राजनीतिक उचाइ अछाम एकका अन्य उम्मेद्वार भन्दा फरक देखिन्छ। संगठन भर्सेस विरासत, कमजोर कडी कहाँ? यद्यपि रावलसँग राजनीतिक विरासत बलियो छ, तर संगठनात्मक हिसाबले कंग्रेस र एमाले यसपटक भारी देखिन्छन्। कुल 10 पालिका रहेको अछाममा निर्वाचन क्षेत्र 1मा साफे बगर नगरपालिका, मेल्लेख गाउँपालिका, चौरपाटी गाउँपालिका, बान्नीगढी जयगढ गाउँपालिका र रामारोशन गाउँपालिका समावेश छ। 2079को स्थानीय तह निर्वाचनमा अछाम 1को पालिकामा कंग्रेसले 4 पालिका प्रमुख, तत्कालीन माओवादी केन्द्रले 1, एमाले 0 थियो। 42 वडा मध्ये कंग्रेस 19, एमाले 13, माओवादी 5, एकीकृत समाजवादी 2 र स्वतन्त्र 3 वडामा विजयी भएका थिए। समानुपातिक मत कंग्रेसको वर्चस्व। समानुपातिक तर्फको मत परिणामले अछाम 1को भित्री राजनीति अझ स्पष्ट देखाउँछ। कंग्रेस 14,525 मत, एमाले 13,968 मत, तत्कालीन माओवादी 7,228 मत, तत्कालीन एकीकृत समाजवादी 2,747 मत, रासोपा 785 मत। रावल आबद्ध नेकपाको समानुपातिक मत माओवादी र एकीकृत समाजवादी जोड्दा 9,975 मात्र पुग्छ। उम्मेद्वारको दाबी, सबैको जित पक्का। नेकपाका नेताहरू रावलको राष्ट्रिय छवि र अछाममा गरेको योगदानका कारण जित सहज हुने दाबी गर्छन्। रावल स्वयं पनि मतदाताले आफूलाई निर्वाचित गराउनेमा विश्वस्त छन्। कंग्रेस उम्मेद्वार भरत कुमार स्वार भने मुख्य प्रतिस्पर्धा एमालेसँग भएको बताउँछन्। उता एमाले उम्मेद्वार दीपक साउद भने जनाधार, संगठन र नयाँ अनुहार आफ्नो बलियो पक्ष भएको बताउँछन्। रासोपाको उम्मेद्वार ओमप्रकाश रावल भने अछाम एकमा पनि घन्टी बज्ने दाबी गर्छन्। सूर्य, तारा र तरङ्ग प्रतीकले उल्टिएको राजनीति। अछाम एकको चुनाव यसपटक प्रतीकात्मक रूपमा पनि रोचक बनेको छ। एमाले स्थापना गराएका भीम रावल आज माओवादीको संगठनात्मक बलमा तारा बोकेर मैदानमा छन्। माओवादीबाट उदाएका दीपक साउद भने सूर्य बोकेर एमालेका उम्मेद्वार छन्। 2070मा रावलसँग सूर्य थियो, साउदसँग हँसिया हथौडा। 12 वर्षपछि प्रतीक उल्टिएका छन्, तर प्रतिस्पर्धा झन रोचक बनेको छ। इतिहासले के भन्छ? अछामको चुनावी इतिहास काङ्ग्रेस, कम्युनिस्ट र पञ्चायतकालीन राजनीतिबाट हुँदै आजसम्म आइपुगेको हो। 2079मा अछाम 1 कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी गठबन्धनले जितेको थियो। यसपटक सबै दल एक्लै एक्लै मैदानमा छन्। एमालेका भेटरान नेता रावल नेकपाबाट उम्मेद्वार बनेर अछाम फर्किँदा कङ्ग्रेस 26 वर्षे प्रतीक्षा तोड्ने सपना देखिरहेको छ। अछाम एकको यो चुनावी विरासत भर्सेस संगठन, अनुभव भर्सेस नयाँ अनुहारको लडाइँ हो। भीम रावलको राजनीतिक इतिहास भारी छ, तर चुनावी गणित हल्का छैन। अन्तिम फैसला अब फागुन 21ले नै गर्नेछ।